बुझिसक्नु भएको छ। हाम्रो उत्पत्ति कसरी भयो भने हजुर तपाईँ हामी सबैले बुझ्यो, छर्लङ्ग भइसकेको छ। अब तपाईँ हामी एक हुनु मात्रै बाँकी हो। तपाईँ हामी चाहिँ सङ्गठनमा आबद्ध भएर एक भएर लाग्नु पऱ्यो। अब व्यक्तिले त गर्नु सक्दैन, व्यक्तिले नसकेपछि अबद्ध सङ्गठन त चाहियो हामीले। सङ्गठन चाहिएपछि अब सबैभन्दा उपयुक्त सङ्गठन भनेको यही देखियो, योभन्दा अरू विकल्प त मैले देखेन। अब लिम्बू वान खुम्बु वान भनेर उता पूर्वतिर पनि चर्किरहेको छ। अब अहिले आशा सम्मानको श्रमदानहरू पनि चर्किरहेछ। तर हामीले एउटा मोबाइल किन्दाखेरि त्यो मोबाइलमा ब्याट्री पनि, चार्जर पनि, कभर पनि आउँछ भने किन पहिला हामी चार्जर किनिरहने त, ब्याट्री पहिला किन किनिरहने त, मोबाइलै किनिसक्यो नि। हाम्रो चाहिँ सङ्गठनको चाहिँ मोबाइल किनेपछि त्योहरू सबै आउने हो सबै। अब अहिले के भन्छ त्यहाँ नाना थरी के तराई मधेस के के भन्ने छ नि, अब ताम्सालिङ लिम्बू वान खम्बु वान नेवार राज्य भन्ने छ नि। हामीले भोलि यो मङ्गोलवादबाट लडेर आए पनि त्यो सबै हामीले मागिरहनु पर्दैन, त्यही भित्र पर्छ, त्यही भित्रमा आउँछ। तर हाम्रो अहिलेको मान्छेहरूले चाहिँ त्यो बाहुनवादले उचालिदिएको भएर, झोले भएर हामीसँग सङ्गठनमा आबद्ध भएर एकता हुन्छ भनेर त्यो छुट्टो छुट्टै बनाइदिएको हो।
उसले सङ्घ खोलिदियो,
सङ्घ भातृ सङ्गठन बनाइदिएको उनीहरूको।
उसले खोलिदियो, लु यो आफ्नो आफ्नो सङ्घ खोलेर आऊ, आफ्नो आफ्नो सङ्गठन बनाएर आऊ।
अब ताम्सालिङ भने पनि, मगर सङ्घ भने, नेवार सङ्घ भने उनीहरूको भातृ सङ्गठन हो। त्यो भएको हुनाले तपाईँ हामीले एकदम कुरा बुझ्नु पऱ्यो र तपाईँ हामीले हाम्रो मान्छेले एकता बनाउनु पऱ्यो, एकबद्ध भएर अगाडि बढ्नु पऱ्यो। त्यसको लागि तपाईँहरूको ठाउँबाट तपाईँहरूले सङ्घर्ष गरेर अगाडि बढ्नु पऱ्यो। फेरि यो विचार गर्नुहोस् है, यो सङ्गठनमा आउने मान्छेले चाहिँ मलाई अलिअलि सङ्गठनले खर्च दिउँला, चियापानी खुवाउँला, अनि म चाहिँ अनि त्यसै गरी पार्टीको अरू पार्टीले जस्तो तेल खर्च हालिदिउँला, अगाडि बढाउँला भन्ने चाहिँ मान्छे चाहिँ काम छैन। किन काम छैन भनेदेखि हाम्रो सङ्गठनमा त्यस्तो पैसा छैन। बाहुनवादले भ्रष्टाचार गरेर लुटेर तपाईँ हामीले लुटेर ल्याएको छ।
देशै लुटिरहेको छ उसले, देशै पैसा छैन उसको।
हाम्रो त त्यो छैन, हाम्रो केही पनि छैन। आइसोल्टो भन्दा केही पनि छैन। तपाईँ हामीले 5-10 रुपियाँ जम्मा गर्ने, त्यसरी नै हामीले कार्यक्रम गर्ने। अब कतिपय साथीहरू चाहिँ के भनेर आउँछ भनेदेखि मलाई यति खर्च दिनु पऱ्यो, म यस्तो ठाउँमा जानु पऱ्यो, यस्तो सङ्गठन बनाउनु पऱ्यो भनेर। त्यो चाहिँ गलत है। हामी मूलवासी हो, हाम्रो अस्तित्व अधिकारको लागि म निर्धक्कसँग चाहिँ अगाडि बढ्न चाहन्छु, म लड्न चाहन्छु, बाहुनवादलाई परास्त गरेर भोलि मङ्गोलवाद ल्याउन चाहन्छु भन्ने मान्छे चाहिँ अगाडि बढ्नु पऱ्यो, हाम्रो सङ्गठनमा अवगत भएर आउनु पऱ्यो। अब त्यो भन्दै आज हामी चाहिँ कार्यक्रम धेरै लामो पनि नगरौँ।